हेलो नमस्ते एभ्रिवान, के छ सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु। आज म तपाईँहरूलाई पुरानो युगको, पुरानो जमानाको पानीघट्ट देखाउने कोसिस गर्नेछु, किनभने यो कति जस्तो ठाउँमा लोप हुँदै गएको अवस्था पनि छ है। अहिले नयाँ तपाईँको प्रविधिको विकास भएसँगै मिलहरू आयो है, तर पहिले यो प्रविधिको विकासहरू हुनुभन्दा अगाडि हाम्रो पुर्खाहरूले पानीघट्टको प्रयोग गरेर चाहिँ दानाहरू पिस्थ्यो भनौँ न है। त्यसरी पिठो बनाएर चाहिँ रोटी बनाएर खाने गर्नुहुन्थ्यो। म तपाईँहरूलाई पानीघट्ट आज म देखाउँदैछु। Let's go. हेर्नुहोस्, मेरो घरबाट तलतिर यो पानीघट्ट हो। माथि यहाँनिर पानीको बाँची माथि बाँधेको छ, अनि यहाँबाट पानी यहाँसम्म आइपुग्छ। आइपुगेर यो चाहिँ बिचको छ नि जुन यो पानी आउने काठको छ नि जुन, त्यसलाई हामी कोदालो भन्छ हाम्रो लोकल भाषामा। अनि यो मुनि छ तपाईँको केदडो भन्छ यो आरे है। अहिले म तपाईँलाई त्यहीँ गएर तपाईँहरूलाई देखाउने छु। यो चाहिँ पानीघट्ट हो। घर आएको बेला यसो रमाइलो पनि हुन्छ, भिडियो पनि बनाउनु पर्यो भनेर चाहिँ म चाहिँ पानीघट्ट आएको। अलिकति गेडाहरू पिस्न बाँकी थियो। गेडा पिस्न भन्दा पनि मकैलाई भुटेर मकैको ढिँडो पकाएर खाने भनेर चाहिँ मलाई एकदमै रहर लाग्छ नि त। किनभने अब विदेशमा मकै पनि त्यस्तो राम्रो क्वालिटीको पाउँदैन, अनि ढिँडो त अब कसले पकाएर दिने होइन। घर आएको बेला यसो मकैको ढिँडो पकाएर खान्छु भनेर भनेको आमालाई, अन्त मकै भुटिदिनु भयो। यो घट्ट पानी घट्ट पनि खाली रहेछ, कसैले युज गरेको छैन रहेछ। अब यहाँको खोला तरेर चाहिँ म चाहिँ टक्क लाएर पानी घट्टमा जान्छु पिसेर, अन्त घरमा गएर चाहिँ आज नै ढिँडो पकाएर खानुपर्ने, किनभने भोलि बिहानै म फर्किनु पर्नेछ। सो let's go है। म तपाईँहरूलाई पानीघट्ट कसले देख्नु भएको छैन पानीघट्ट, आज म तपाईँहरूलाई पानीघट्ट देखाउनेछु। अप्ठ्यारो छ बाटो। आया। अब यहाँ चाहिँ हाम्रोमा घट्टमा पनि जो सार्वजनिक शौचालय राखेको छ। अनि घरमा एउटा घर, एउटा धारो, एउटा जुठान, एउटा धुरा रहित चुलो, त्यस्तो खालको छ। देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ माथिबाट बाँधबाट आएको पानी हो होइन। यो पानीलाई चाहिँ यहाँनिर तपाईँको यतातिर फाल्यो भने घट्ट चल्दैन। फेरि यो फ्ल्यागलाई उठाएर पारतिर हाल्दाखेरि चाहिँ पानी सबै उता जान्छ। अनि यहाँनिर यो अचानक केही पानीमा केही बगाएर ल्याए पनि यहाँनिर अट्काउने खालको जस काठको डन्डाहरू हाँगाहरू राखेर चाहिँ जाली बनाएको छ है। त्यस्तो छ अवस्था। अनि हामी यसलाई चाहिँ पाथर भन्छ, तर खासमा ढुङ्गालाई फोडेर कुटेर मजाले चाहिँ यो दुइटै मासतिरको ढुङ्गाहरू हो। अनि यो बिचमा चाहिँ तपाईँको फलाम लागेर चाहिँ फनफनी घुमाउँदाखेरि चाहिँ घुम्दाखेरि चाहिँ मासतिरको पनि त्यो ढुङ्गा घुम्छ क्या। अन्त तलको र माथिको ढुङ्गा उयो भएर के भन्छ घर्षण भएर चाहिँ अनि तपाईँको दानाहरू पिस्छ। साथीहरू, तपाईँहरूले देख्नु भएको मान्छेहरूलाई त थाहा छ, अब नदेख्नु भएको मान्छेहरूलाई चाहिँ मैले देखाउन खोजेको खासमा। अब हाम्रो गाउँठाउँ, मेरो गाउँठाउँको मान्छेहरूलाई त प्रायः थाहा छ, र कति जस्तो अरू गाउँमा पनि जस गाउँघरमा होला। यसलाई चाहिँ माथिकोलाई चाहिँ कोठो भन्छ। अनि यो साइडमा चाहिँ सानो काठको टुक्रा हाल्दाखेरि जस ढुङ्गा घुमिरहेको बेला त्यहाँ ठक्कर दिँदाखेरि चाहिँ टक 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 यो कोठो हल्लिन्छ, अन्त दानाहरू आफै आउँछ। यसलाई पाथर भन्छ हाम्रो गाउँघरतिर गाउँले भाषामा। जस यो ढुङ्गा है। अन्त यदि पिठो चाहिँ दल्नु पर्नेछ, अलि जस मसिनो गर्नुपर्ने छैन भने चाहिँ यसलाई अलि माथि उठाउने, मसिनो गर्नुपर्ने छ भने चाहिँ तल राख्नुपर्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ पानी घट्ट है, मासतिरको त्यो कोदालोबाट आएको पानी चाहिँ यो उयो भएको जो त्यहाँ पातहरू भएको भित्र फेदडो भन्छ हाम्रो, त्यहाँ पानी लागेर चाहिँ सरर घुम्छ क्या। साथीहरू, अब म चाहिँ पानी खोल्नलाई जाँदैछु है त। अब पानी चाहिँ यता निकालेँ, कतिको घुम्दैछ, सुरु भयो, घुम्न सुरु भयो, घुमेकै थिएन रहेछ। यस्तो छ अवस्था। पानी घट्ट सर पानी घट्टैमा म त प्यारी फर्किन्छु फर्किन्न नामसारे है पेन्सन पट्टैमा भने जस्तै। साथीहरू, यसरी साइडमा टक्क लाएर यो काठको टुक्रा हाल्दाखेरि गडम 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 यहाँ तल ढुङ्गामा जस उयो हुन्छ, ठक्कर खान्छ होइन, अन्त यहाँ दानाहरू आफै आउँछन्। यस्तो सरर यो त दल्नु पर्ने हो, ए के हो हो नि, यो चाहिँ फनफनी मसिनो बनाएको रहेछ। यसलाई अलिकति आम्बो अलिकति स्ट्रेट बनाउनु, के अरे अलिक फास्ट बनाउनु पर्ने रहेछ। कति ढिलो भएको है। म अब यसलाई अलिकति फास्ट ट्र्याकमा ल्याउँछु। आयो, यसरी ल्याउनुपर्छ फास्ट ट्र्याक है। यो लाएर यसलाई उठाएपछि फास्ट ट्र्याकमा जान्छ, यो हालेपछि फास्ट ट्र्याकमा आइहाल्यो। एकछिन, अब फास्ट ट्र्याकमा आउँछ होला मेबी। आम्बो भएन नि यो त मजाले छिटो। अब यो चाहिँ खासमा गोरुको लागि हो, त्यही भएर चाहिँ अलिकति जस खस्रो खालको बनाउनु पर्छ मजाले हो, यस्तो खालको यो। वा वा। अन्त यतातिर चाहिँ दुइटै साइडमा उठाउनु पर्ने हुन्छ है, एक साइडमा उठायो भने पनि हुँदैन। ओ my God, अर्को यो दुइटै उठाएँ मैले, अनि घुम्दैछ सरर। खै कस्तो पिस्यो, ठिकै पिस्दो रहेछ। अब म फेरि पानीलाई राम्रोसँग चाहिँ माथि सुकाएर आउनु पर्यो। पानी मजाले सबै पानी आएन क्या, फास्ट घुमेर। सो माथिबाट चट्ट पानी मजाले सबै भएको जति पानी निकालिसकेपछि यता ल्याइसकेपछि चाहिँ मजाले घुम्यो। अब यो बाक्लो खालको पिस्नुपर्छ गोरुको लागि होइन। यो दुइटै तलको पनि ढुङ्गा हो, माथिको पनि ढुङ्गा हो। यो चाहिँ पानीको उसले गर्दा, फोर्सले गर्दाखेरि चाहिँ तपाईँको फनफनी घुमेको हो। सरर पिसिरहेको छ हेर्नु त, स्वाइँ स्वाइँ। यो चाहिँ गाउँको ओरिजिनल पानी घट्ट है। आयो साथीहरू, म चाहिँ पानी घट्टमा छु। हेर्नुहोस् जताततै पिठो उड्छ है। अब पिसै पर्यो, तपाईँहरूलाई देखाएँ। अब यो ठाउँमा विकास भएको छैन भनेर नभन्दा हुन्छ नि फेरि। यहाँ मिल पनि छ तर अलिकति टाढा छ। यो अर्ग्यानिक हो, अर्ग्यानिक, यो अर्ग्यानिक पानी घट्ट हो। किन यो अर्ग्यानिक हुँदा हुँदै तपाईँको मिलमा पिस्नु पर्यो होइन त? यसमा तपाईँको यो पानी घट्टमा पिसेको त पिठो पनि एकदमै टेस्टी हुन्छ रोटीहरू क्या। अन्त न त पैसा पर्ने, पुरानो बाउबज्याहरूले, पुरानो जमानाको मान्छेहरूले यस्तै खालको प्रविधिहरू युज गरिरहेको थिए, जस्तै कोलहरू है, अनि ढिकीहरू अझै पनि देख्न सकिन्छ।
पानी घट्ट अब कति जस्तो मान्छेहरूले देखेको हुँदैन नि त, अन्त त्यसैले देखाएको। अब चाहिँ मजाले घट्ट पिस्ने, मजाले पिस्ने अब, अन्त सकेर घर जान्छु। साथीहरू अर्को रोचक कुरा के छ भने नि, यहाँनिर तपाईँको दुईटा बाल्टीहरू राखेको छ। त्यो चाहिँ किन भन्दा हाम्रो जस गाउँमा यता यो सेरोफेरोमा जतिवटा परिवार छ, जतिवटा मौजा छ, प्रत्येक महिना एउटा घरको मान्छेहरूले चाहिँ भनौँ न एक घर एउटा घरले चाहिँ यो जति हुन्छ डेली अथवा दिन बिराएर यहाँ जति जस पिठो कलेक्सन हुन्छ, यहाँ जुन पनि प्रत्येक मान्छे पिठो पिस्नको लागि आउँछ, त्यसले पिठोहरू यहाँ एक कचौरा चाहिँ तपाईँको प्रत्येक व्यक्ति जो पनि यहाँ पिठो पिस्नको लागि आउँछ, एक कचौरा चाहिँ यहाँ तपाईँको बाल्टीमा हाल्नुपर्ने हुन्छ। अनि प्रत्येक महिना कुन मान्छेको चाहिँ भाग परेको छ त्यो मान्छेले जति पिठो हुन्छ लिने होइन, यदि खाँदैन भने पनि अरूले लिन्छ, मतलब पैसा त्यसले दिनु पर्यो 250 होइन। अन्त जसले पिठो खाइरहेको छ त्यो मान्छेले पनि समाजलाई 250 तिर्न पर्छ होइन। यदि कोही जस त्यो पिठो खान मन परेन, खाँदैन भन्यो भने कराकार छैन, तर त्यो पिठो चाहिँ अरूले लिन पायो, त्यसको त्यो पिठो खाएको बापत 250 चाहिँ समाजलाई दिनुपर्छ, त्यो सिस्टम छ। अन्त बिजुली पनि त्यस्तै हो, बिजुली पनि तपाईँको मन्थली एउटा चिम एउटा बल्ब बराबर 20 रुपियाँ मात्रै, त्यति सजिलो छ हाम्रो गाउँमा। अनि त्यसपछि अनलिमिटेड भने जस्तै हो नि त है। अनि मैले तपाईँहरू भन्नुहोला जौको पिठो चाहिँ गोरुलाई किन भनेर, जौबाट तपाईँको विभिन्न किसिमको बियरहरू, वाइनहरू जौबाट बन्छ। अनि त्यसपछि कतिवटा रोगको औषधि पनि जौ रहेछ क्या। अनि के भने जौको पिठोको चाहिँ तपाईँको ढेँडो बनाएर चाहिँ गोरुलाई दिँदाखेरि चाहिँ बलियो हुन्छ है, किनभने जोत्नुपर्छ नि त गोरुलाई, गाउँघरमा ट्र्याक्टरहरू प्रयोग गर्दैन, गोरुलाई नै जोत्छ। सो उनीहरूलाई अलिकति भए पनि जौको ढुटोहरू दियो भने चाहिँ बलियो हुन्छ, उनीहरू पावरफुल हुन्छ, अलिकति तागत बढ्छ भनेर चाहिँ हामीले जौ र मकैको पिठोहरू मिक्स गरेर चाहिँ दिन्छ क्या। मलाई चाहिँ एकदमै रहर लागिरहेको थियो म घर आएको बेला है, after like 15 years, after 15 years म पानीघट्टमा फेरि आएको होला। पहिले 15 इयर्सभन्दा अगाडि म जस गाउँघरमा बसिरहेको अवस्थामा म त्यो बेला चाहिँ आउँथेँ। अब अहिले म बाहिर बसेको त 10 वर्ष भइसक्यो। मलाई एकदमै आज खुसी लाग्यो है। तपाईँहरूले कतिजनाले त देख्नु भएको पनि छैन होला है, तर देख्नु भएको छ भने पनि it's okay. साथीहरू म चाहिँ घट्ट पिसेर पनि घरतिर लाग्न आँटेको। यदि मेरो भिडियो मन पराउनु भयो भने चाहिँ भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला र पानीघट्ट नदेखेको मान्छेहरूलाई चाहिँ सेयर गर्नुहोला। Thank you, bye bye.